मैले गाएको गीतको भ्युज यति गयो भन्ने त्यो अहम त पनि कहिले भएन। मलाई यो महिनामा 27-28 प्रोग्राम गर्ने गायिका भन्ने त्यो मलाई त्यो घमण्ड नि कहिले भएन। तर म त्यो एकदमै त्यो टाइपको गायिका चाहिँ होइन। कहिलेकाहीँ मिस्टेक हुन्छ, अब मबाट नि मिस्टेक भएको होला।
आएनन् नराम्रा कुरालाई।
जहाँनिर म मिस्टेक गरिरहेको छु त्यसलाई त पुरा सबजनाले ए तेरि किसिम किसिम।
योमा
अब त्यहाँनिर लगेर मलाई मजाले चिप्लाइदिनु भयो। बोलीको लवज अलिकति रुखोपन आयो होला त्यसमा होइन। तर म त्यो स्वभावको मान्छे चाहिँ होइन। त कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ कि मान्छे त्यो स्वभावकै होइन कि म त्यसरी बोल्ने। तर त्यति बेला के भयो म छक्क परेको भने त्यस्तो भयो। अब अनि म राम्रैसँग चिप्लाएँ।
चिप्लिनु भयो राम्रैसँग।
त्यो कुराले मलाई दिमागमा यति कतिसम्म हान्यो नि त मलाई त्यो कुराले दिमागमा। मलाई त्यो इन्टरभ्यू हेरिसकेपछि मलाई धेरैले घमण्डी पनि भन्नुभयो क्या होइन।
हो।
धेरै नराम्रो कमेन्ट्सहरू पनि आएको थियो अरे। मैले चाहिँ कमेन्ट हेर्दिनँ फेरि,
ए,
अब मैले कमेन्टहरू चाहिँ हेर्दैन होइन। अब त्यो मिस्टेक त भइहाल्यो, आफूले गल्ती त गरिहाल्यो। अब सबैले हामीलाई फेरि राम्रो भन्नुहुन्छ भन्ने छैन नि त। सबैलाई शान्ता रानी परियार मनपर्छ भन्ने छैन। कसैलाई त मन नपर्न पनि पायो होइन।
सबैलाई मनपर्छ नि त्यत्रो गीत हेर्नु त, करोडौँ करोड भ्यू छ तपाईँको गीतमा।
अब हुन त गल्ती नगरी फेरि आफू सुध्रिने मौका पाइँदैन होइन। यहाँ बोल्दै जाँदा अब त्यस्तो हुँदो रहेछ। अब त्यस्तो कुराहरूमा चाहिँ बोल्दा अलिकति आफूलाई सुधार्ने छु भन्ने चाहिँ मैले फिल गरेको छु।
फ्लोमा।
सोच्ने मान्छेले अब के के नै सोच्छन्। अब लाउरे आयो अस्ति, जस्तो इक्जाम्पलको लागि मेरो मन परेको प्रिय मान्छे, चाहे मेरो फियन्से होस्, चाहे मेरो चाहिँ इक्जाम्पललाई मेरो हस्बेन्डै होस्, ल इक्जाम्पललाई मेरो सिङ्गापुर अथवा युकेको कुनै कतैबाट मेरो श्रीमान आउनुभयो अरे, जस्ट फिल त हो नि एउटा सर्जकले त्यो बारेमा। लाउरे आयो अस्ति, त्यो मेरो लाउरे आएपछि म मस्ती भएको हो। अस्ति भर्खरै मात्रै अवार्ड सम्पन्न भएको थियो नि त होइन, किन हामीलाई थाहा नै थिएन, नोमिनेसनमा त परेका थियौँ तर हामी चाहिँ विजेता हुन्छौँ भन्ने थाहा नै थिएन क्या। बहिनी चाहिँ सर्वोत्कृष्ट गायिकामा सेम अवार्ड होइन, नवौ राष्ट्रिय लोकदोहोरी अवार्ड उपत्यका समन्वय समितिबाट भएको थियो नि।
हो हो,
सर्वोत्कृष्ट गायिकामा बहिनी होइन, सर्वोत्कृष्ट नवगायिकामा चाहिँ म सेलेक्ट भएको क्या, युके बहिनी दाइबाट।
कस्तो दामी कम्बिनेसन रहेछ है।
कम्बिनेसन चाहिँ अरे तातेको जस्तो भाइब चाहिँ भएको छैन कि। लास्ट इयर चाहिँ तपाईँको तिज आउनु, अब तपाईँको हाम्रो कति नै छ, 2 विक्सै होला, अब 29 भाद्रको 29 गते तिज हो भने तिज आएको हो कि दसैँ आएको हो कि गीत नचल्या हो कि बजारले के खोज्या हो, हामी आफै नै छक्क परेका छौँ।
खोइ यो तिजको माहौल अलि नआएको भएर पनि हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। तिज आए जस्तो पनि लाग्दैन, तिजका गीतहरू पनि चल्दैन, खै के भएको यस्तो
यो बारेमा के भन्ने, अब यस्तो छ, एउटा चाहिँ अहिले पछिल्लो समयमा एआईको इम्प्याक्ट पनि हो जस्तो लाग्छ कहीँ कतै, नम्बर 1 होइन।
त्यस्तो भइरहेछ।
अर्को कुरा चाहिँ बजारमा किन म फेरि आफू एउटा प्रड्युसर पनि भएको भएर हामीले पनि हेरिरहेको हुन्छौँ नि त होइन, कति राम्रो राम्रो कन्टेन्टहरू पनि अहिले चाहिँ जहाँ जुन एक्सपेक्टेसनमा एउटा प्रड्युसरले लगानी गरेको हुन्छ होइन।
पछिल्लो समयमा त्यति गीतहरू क्लिक भएकै छैनन्। मैले मात्र गाएको मात्र नभएर नि अन्य कलाकारहरूको गीतहरू पनि त्यति धेरै क्लिक नभएको कि जस्तो फिल भइरहेछ मलाई पनि।
अराउन्ड हाम्रो 2.5 जस 1.5-2 महिना, 2.5 महिनामा बल्ल हाम्रो भोकल दिन सफल भएको थियौँ कि भनेपछि जुन हजुरले टाइमिङको कुरा गर्नुभयो नि, पहिलो चाहिँ
2 महिना प्रतीक्षा गरेर बल्ल शान्ता रानी परियारको आवाज पाउनुभयो तपाईँको गीतमा।
पहिलो फर्स्ट टाइम कल गर्दाखेरि हामी संजोगले युरोप गएको बेलामा पऱ्यो, आएपछि रिसेन्टली गर्ने भनेको जापान भन्ने कुरा भयो। कहिले स्टुडियोको टाइम नपाउने, कहिले मेरो टाइम नमिल्ने, because म पोखरा बस्ने नि त, कहिले बहिनीको टाइम नमिल्ने। सो त्यो रिजनले गर्दाखेरि चाहिँ त्यही हो, 2.5 महिनामा बल्ल कम्प्लिट भयो होला अडियो।
पहिले म ठ्याक्कै समय नमिलेर म फेरि जापान गइहालेँ फेरि। अनि जापानबाट आउने बित्तिकै पनि प्रोग्रामहरू कता कता के के थिए, अनि एकदमै टाइम मिलेर म 10 बजे, रातिको 10 बजे कि कति बजे त्यस्तैतिर भोकल हालेको थिएँ होला सायद।
त्यस पछाडि म बोल्छु यो बारेमा। हजुर, प्रेमिकाहरू भन्दा पनि श्रीमतीहरूका गीतहरू होइन, लाउरे आयो अस्ति लाउरिनेलाई मस्ती, सदैव लाउरेले लाउरिनीलाई छोडेर जाँदाखेरि पीडा त छँदैछ, किनकि रहरले नभए बाध्यता पनि हो होइन। जब उसको लाउरे रियलमा घर आउँछ, घर देशमा आउँछ, त्यो बेलामा आएको खुसियालीमा चाहिँ तिजको कुनै एउटा मौसममा इमेजिन गरेको त्यहाँनिर गएर चाहिँ लाउरेको श्रीमतीहरू दुईजना साथी साथी मिलेर सल्लाह गरेर तिजको कुनै इभेन्टमा पार्टीमा गएको हुन्छ। सो त्यो बेलामा चाहिँ किन दुखिएन, अहिले हाम्रो मन परेको मान्छे यहाँनिर आएको छ, त्यो फिलमा चाहिँ एकदम फिल हामीलाई चाहिँ एकदमै होइन, पैसाहरू पनि उहाँहरूले चाहिँ मदकै कमाएर दिनुभएको छ, हामीले जे माग्यो त्यही दिनुभएको छ,
अनि यो गीतमा चाहिँ साहित्य सहकारी गर्दै आएको भएर दिदीले सम्झिनु भयो जस्तो लाग्यो।
राम्रै खर्च भएको छ होइन। एक्चुअलमा चाहिँ मलाई बहिनीसँग चाहिँ किनकि जली जली टाइपको गीत छ यो चाहिँ, अलिक हस्की हस्की टाइपको, अलिक चिल चिल पाराको। मैले यो गीतको अडियो डमी आउनु बित्तिकै यो गीत कसलाई दिने त भन्दाखेरि चाहिँ बहिनीको नाम फर्स्टमै म सुरुदेखि नै बहिनीलाई कल गरेको थिएँ, बहिनीलाई याद पनि छ होइन। बहिनीहरूसँग चाहिँ मैले अलरेडी चाहना के बहिनीसँग त मेरो थर्ड प्रोजेक्ट हो यो।
तीज गीत भएर नि हुनसक्छ होइन। स्वागत छ सम्पूर्णलाई सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद,
धन्यवाद, धेरै धन्यवाद।
अब सुरु हजुरबाटै गरौँ। लाउरेनीलाई मस्ती गीत आएको छ होइन, गीतको बारेमा भनिदिनुहोस् न।
धेरै धेरै धन्यवाद यहाँहरूलाई चाहिँ। गीत चाहिँ लाउरिनीलाई मस्ती, हाम्रो सुरेश राणा मगरको शब्द र सङ्गीत रहेको, अनि विजय गुनको डिरेक्सनमा हाम्रो शान्ता रानी बहिनी अनि मैले चाहिँ हामी अडियोमा हामीले गाएका हौँ भने चाहना राणा मगर र सञ्जना गुरुङको चाहिँ हाम्रो अभिनय रहेको छ। र लाउरिनीलाई मस्ती शान्ति श्रीस मगर युट्युब च्यानलमा आइसकेको छ। त्यही नै हो, हाम्रो चाहिँ एकदमै टोटल्ली विशुद्ध मौलिक तिज गीत होइन, जस्ट तिजको फ्लेभर भाइब्स मात्र छ, त्यति नै भन्न चाहन्छु।
दुईजना शान्ति शान्ति भएर लाउरेनीलाई मस्ती, शान्ता अनि शान्ति भएर लाउरेनीलाई मस्ती भन्ने गीत निकाल्नु भएछ।
शान्ता अनि शान्ति।
कसरी जोडिनु भयो शान्तिजी तपाईँ यो गीतमा चाहिँ?
यो गीतमा चाहिँ मलाई जोडिने मौका दिनुभयो दिदीलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तिज गीत भएको कारणले अब तिजमा चाहिँ अब साथी साथी मिलेर गाउँ न त, दुईजना लेडिजले गाउँदा कस्तो हुन्छ भनेर नै हामी ट्राई गरे हो है दिदी है।
त्यो लाउरेनीलाई मस्ती भन्ने शब्द हाल्नुभएछ नि गीतमा, अलिकति मस्ती भन्ने बित्तिकै अलिक अर्कै अर्थ लाग्दैन र?
हजुर हजुर, असाध्यै राम्रो प्रश्न गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हामीले धेरै जस्तो हाम्रो शब्द सङ्गीत चाहिँ सुरेश राणा मगरको थियो, यो बारेमा हामी धेरै नै सल्लाह गरेका थियौँ। अब मस्ती भन्ने बित्तिकै मान्छेको सबभन्दा ठुलो कुरा चाहिँ सोचाइ पोजिटिभ हुनु पऱ्यो होइन। जस्तो एउटा हाम्रो सिनारीमा जस्तो अहिले लाउरेको श्रीमतीहरूको एक्चुअलमा चाहिँ प्रेमिकाहरू भन्दा पनि श्रीमतीहरूका गीतहरू होइन, लाउरे आयो अस्ति लाउरिनीलाई मस्ती, सदैव लाउरेले लाउरिनीलाई छोडेर जाँदाखेरि पीडा त छँदैछ, किनकि रहरले नभए बाध्यता पनि हो होइन। जब उसको लाउरे रियलमा घर आउँछ, घर देशमा आउँछ, त्यो बेलामा आएको खुसियालीमा चाहिँ तिजको कुनै एउटा महोत्सवमा इमेजिन गरेको त्यहाँनिर गएर चाहिँ लाउरेको श्रीमतीहरू दुईजना साथी साथी मिलेर सल्लाह गरेर तिजको कुनै इभेन्टमा पार्टीमा गएको हुन्छ। सो त्यो बेलामा चाहिँ किन दुखिएन, अहिले हाम्रो मन परेको मान्छे यहाँनिर आएको छ, त्यो फिलमा चाहिँ एकदम फिल हामीलाई चाहिँ एकदमै होइन, पैसाहरू पनि उहाँहरूले चाहिँ मदकै कमाएर दिनुभएको छ, हामीले जे माग्यो त्यही दिनुभएको छ। सो हामी इन्जोय गरौँ, मेरो मान्छे मन परेको मान्छे आउँदाखेरि हामी चाहिँ पुरै मस्तीमा छौँ है भन्ने हिसाबले हामीले त्यो रिजनले गर्दा चाहिँ
भनेको यो गीत चाहिँ खासमा अलि विलासितालाई चाहिँ प्रेरित गर्ने खालको हो
त्यस्तो पनि भन्न मिल्दैन। मस्ती भन्ने शब्दलाई चाहिँ घुम्ने फिर्ने खाने डुल्ने धेरै कुराहरू जोडिएको हुन्छ कि यहाँनिर होइन। मस्ती भन्ने विलासितालाई मात्रै मस्ती भन्छन् जस्तो मलाई चाहिँ लाग्दैन। मैले अघि नै भनिहालेँ, आफ्नो आफ्नो सोचाइको कुराहरू हो त्यो।
होइन? गीतमा अब हामीले गीत सुनियो हेरियो होइन, त्यहाँ पैसाको धेरै बखान गरेको टाइपको छ नि त।
हाम्रो गीतमा चाहिँ अभियसली पैसा भन्न खोजेको इन जनरली वर्क ड्युटी गरेर भए पनि धेरै थोरै त अर्निङ त राम्रो हुन्छ नि त उहाँहरूको होइन। सिङ्गापुर लाउरेको, ब्रिटिस लाउरेको जता भए पनि होइन, हामीले त्यही फिल गरेर उहाँहरूले कमाएको अर्नलाई चाहिँ उहाँहरूको जुन यो त रियलमा पैसाको छैन केही कमी, लाउरेका श्रीमती हामी, लाउरे आयो अस्ति सो लाउरिनीलाई मस्ती भनेपछि हामीसँगसँगै पैसा पनि छ, हामीले लाउनु मन लागेको सबै कुराहरू छ। त्यो भएपछि हामी चाहिँ फिलमा सो मस्तीमा छौँ भनेर हाम्रो गीतको अभिप्राय नै त्यही नै हो। Thank you.
यता दुईजना राम्री राम्री मोडलहरू हुनुहुन्छ होइन, कसरी जोडिनु भयो यो गीतमा? थोरै सजनाजीबाट।
सुरुमा त अब हाम्रो के अरे शान्ति श्रेष्ठ दिदीसँग त पहिलेदेखि जोडिनु मन थियो, अनि शान्ता रानी दिदीकोमा त गरिरहेको हुन्थ्यो पहिलेदेखि नै। अनि यहाँ जोडिनभन्दा अगाडि चाहिँ हामी एकचोटि भेटेका पनि थियौँ, भेट भयो, खुसी लाग्यो। अनि त्यसपछि चाहिँ कुरा गर्दै जाँदाखेरि जोडिने कुरा आयो, त्यो पनि खुसी लाग्यो। अनि हजुर,
विजय पुन पनि हुनुहुन्छ होइन? विजय भएको गीतमा तपाईँ छुट्टिनुहुन्न त्यसो भए हो?
त्यस्तो होइन, प्राय गीतमा होस्, तर उहाँलाई नै सम्झिन चाहन्छु किनकि मलाई हरेक कामहरूमा सम्झिरहनुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
होइन, प्रायः गीतमा देखिरहेको छौँ नि त, सपोर्ट गर्नुहुन्छ तपाईँलाई। तपाईँ कसरी जोडिनु भयो गीतमा?
अब दिदीसँग चाहिँ अब पहिला पनि धेरै सहकार्य गरिसकेका छौँ। अनि यो गीतमा चाहिँ साहित्य सहकार्य गर्दै आएको भएर दिदीले सम्झिनु भयो जस्तो लाग्यो। किनभने पहिला पनि हामी युके बस्नेवाला गीतमा पनि एकदमै गएको थियो हाम्रो होइन, हामीले त्यहाँदेखि नै एकदमै धेरै नाम कमायौँ, त्यो अनुसार दिदीले पनि सम्झिनु भयो अनि खुसी लागेको छ। धेरै धन्यवाद भन्न चाहन्छु। र साथै उसले भने जस्तै विजय दाईलाई पनि सम्झिन चाहन्छु, किन भन्दाखेरि दाईले पनि बहिनी भनेर धेरै सपोर्ट गर्नुहुन्छ र सँगै दाईले पनि सम्झेर नानी गर्नुपर्छ है, राम्रो आएको छ दिदीको गीत भनेर भन्नुभएको हो। अनि हामी के अरे के भनौँ 2.0 भनौँ के भनौँ, पार्ट 1 पार्ट 2 दिदी शान्ति शान्ति हुनुहुन्छ होइन। दिदीसँग चाहिँ पहिला हामी प्रोग्राममा भेटेका थियौँ पाल्पामा, अनि त्यतिखेर दिदीको ढले ढले गीत चलिरहेको थियो, त्यो बेला एकदमै धेरै इन्जोय गरेको थियौँ हामी चाहिँ स्टेजमा नाचेर। अनि इच्छा थियो दिदीसँग यसरी नै म्युजिक भिडियोमा पनि सहकार्य गर्न पायौँ, खुसी लाग्यो, त्यही नै हो।
अब यता गीतका रमाइला किस्साहरू हुन्छन्, एउटा गीत बन्नलाई धेरै कुरा मिल्नुपर्ने हुन्छ होइन। स्टुडियोमा गीत सुरुमा त बनाउने एउटा तयारी गर्नु पर्यो, लेख्नु पर्यो, लय शब्द धेरै कुरा हुन्छन् होइन। यो गीत बन्दै गर्दाखेरि कतिसम्म का कुराहरू भए, के केसम्म भए थोरै सुनौँ न।
यस्तो भयो, हेर्दाखेरि जे कुराहरू पनि जस्तो भिडियो 5-6 मिनटको भिडियो त हो, अडियो त हो, एकैछिनमा भइहाल्छ भने धेरैले आकलन गर्नुहुन्छ होइन। डेफिनेटली अझ म त पोखरामा बस्छु, मेरो कर्मथलो चाहिँ पोखरा होइन। अब यहाँनिर चाहिँ के के भयो भन्ने प्रसङ्गै छैन कि यो मलाई लाग्छ खोइ I थिङ्क राम्रो हुनलाई पनि होला है।
रमाइलो किस्साहरू पनि हुन्छन् नि।
अडियोमा पनि धेरैचोटि धेरै हुन्छ नि त, कसो गरेर गर्दा राम्रो हुन्छ भन्ने हिसाबले धेरै हामी टिमहरूसँग सल्लाह पनि भएको रिजनले गर्दाखेरि यसमा अलिकता चाहिँ थेगोहरूमा पनि कतै चेन्ज गर्ने, यो गर्दा ठिक हुन्छ कि त्यो गर्दा ठिक हुन्छ कि भन्ने कुराहरू पनि भयो। हाम्रो अडियोको लागि अलि धेरै नै टाइम लागेको थियो। नर्मल्ली हाम्रो योभन्दा अगाडिको गीत चाहिँ हामी यति इजिली खासै त्यस्तो केही पनि भएको थिएन युके बस्ने दाइ होइन। त्यस पछाडिको हाम्रो यो प्रोजेक्ट हो। यो प्रोजेक्टमा चाहिँ रमाइला किस्साहरू पनि छन्, सुख दुःख सबै कुराहरू जोडिएका छन् होइन। अब सबै कुरा यहाँ भन्न त मिल्दैन, तर
यत्रो ठुलो टिम, अझ तपाईँले त धेरै ठुलो टिममा गराउनु भयो नि त काम, जस्तो शान्ता रानीजीलाई ल्याउनु भयो, आफू आउनुभयो, यता दुईजना मोडल विजय सर, अर्को एकजना मोडल हुनुहुन्छ होइन।
हजुर हजुर
यत्रो ठुलो टिमलाई काम गराउँदै गर्दाखेरि धेरै असहज परिस्थिति पनि आउँछ भन्छन् होइन, त्यहाँ लगानीदेखि धेरै कुराहरू हुन्छन्। सुमारु यो गीत बन्दा कति जति चाहिँ खर्च आयो होला?
खर्च अब एक्चुअलमा हाम्रो विजय भाइको डिरेक्सन हो। अहिले यति नै भन्न त एक्चुअलमा आकलन चाहिँ हाम्रो निस्किएको छैन, तर राम्रै खर्च भएको छ होइन। एक्चुअलमा चाहिँ मलाई बहिनीसँग चाहिँ किनकि जली जली टाइपको गीत छ यो चाहिँ, अलिक हस्की हस्की टाइपको, अलिक चिल चिल पाराको। मैले यो गीतको अडियो डमी आउनु बित्तिकै यो गीत कसलाई दिने त भन्दाखेरि चाहिँ बहिनीको नाम फर्स्टमै म सुरुदेखि नै बहिनीलाई कल गरेको थिएँ, बहिनीलाई याद पनि छ होइन। बहिनीहरूसँग चाहिँ मैले अलरेडी चाहना के बहिनीसँग त मेरो थर्ड प्रोजेक्ट हो यो होइन। त्यस पछाडि सम्झना बहिनीसँग चाहिँ पहिलो हो भनौँ न। अब एउटा टिमलाई लिएर हिँडिसकेपछि एउटा सबभन्दा ठुलो कुरा चाहिँ विश्वास छ कि ट्रस्ट होइन। यो टिमले चाहिँ मलाई साथ र सपोर्ट सदैव दिनेछ। हुन्छ नि त एउटा टिमवर्क कुनै कुरा अगाडि बढाउनको लागि अथवा राम्रो गर्नको लागि सजिलो त पक्कै छैन होइन। घरि के को फाइनेन्सियल कुराहरू हुन्छन्, टाइम नमिल्ने कुराहरू हुन्छन् होइन, सुटिङमा कति कुराहरू हुन्छन् कि होइन। फेरि पनि त्यसका अलावा पनि जे होस् मेरो एक वचनमै बहिनीले पनि हुन्छ नि दिदी म गाइदिन्छु, यता पनि म खेलिदिइहाल्छु, उता गरिदिइहाल्छु।
त्यो म यहाँ एउटा रोकिहालेँ है। पछिल्लो समय स्टेजमा एकदमै व्यस्त शान्ता रानी परियार होइन, उहाँको समय पाउनलाई चाहिँ तपाईँलाई कति समय कुर्नु पर्यो, के थियो के थियो
हजुर हजुर ए यसको एन्सर उता दिने कि यता दिने? पहिला उता बहिनीले।
के थियो समय पाउन कति गाह्रो भयो उहाँलाई? तपाईँ पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ होइन, स्टेजदेखि लिएर विभिन्न रेकर्डिङ स्टुडियोमा पनि।
दिदीले मलाई पहिले रेकर्डिङको लागि भन्नुभएको थियो, अनि ठ्याक्कै समय नमिलेर म फेरि जापान गइहालेँ फेरि। अनि जापानबाट आउने बित्तिकै पनि प्रोग्रामहरू कता कता के के थिए, अनि एकदमै टाइम मिलेर म 10 बजे, रातिको 10 बजे कि कति बजे त्यस्तैतिर भोकल हालेको थियो होला सायद।
त्यस पछाडि म बोल्छु यो बारेमा। हजुर
त्यति बेलाको समय म अलिक व्यस्त नै थिएँ।
होइन धेरै नै कस्तो भने मैले अघि नै यो अडियो चाहिँ मेरो लागि I think मेहनतको फल मिठो हुन्छ भने जस्तै मलाई आशा र भरोसा छ। प्रिय दर्शक श्रोताहरूले डेफिनेटली मन पराइदिनु हुनेछ। हामीले त गर्ने काम नै हो होइन, हाम्रो काम चाहिँ आउटपुट आइसकेको छ होइन। किनकि अराउन्ड हाम्रो 2.5 जस 1.5-2 महिना, 2.5 महिनामा बल्ल हाम्रो भोकल दिन सफल भएको थियौँ कि भनेपछि जुन हजुरले टाइमिङको कुरा गर्नुभयो नि, पहिलो चाहिँ पहिलो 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 फर्स्ट टाइम कल गर्दाखेरि हामी संजोगले युरोप गएको बेलामा पऱ्यो, आएपछि रिसेन्टली गर्ने भनेको जापान भन्ने कुरा भयो।
2 महिना प्रतीक्षा गरेर बल्ल शान्ता रानी परियारको आवाज पाउनुभयो तपाईँको गीतमा।
कहिले स्टुडियोको टाइम नपाउने, कहिले मेरो टाइम नमिल्ने, because म पोखरा बस्ने नि त, कहिले बहिनीको टाइम नमिल्ने। सो त्यो रिजनले गर्दाखेरि चाहिँ त्यही हो, 2.5 महिनामा बल्ल कम्प्लिट भयो होला अडियो।
पहिला म युरोपतिर थिएँ क्या हो पहिला भन्ने बेलामा होइन।
हो हो हो।
अच्छा।
अन्त अब तपाईँ आफू पनि गीत गाउनु हुँदो रहेछ होइन, यति राम्रा गीतहरू तपाईँका धेरै गीतहरू आइसकेका रहेछन् बजारमा। यो प्रोजेक्टमा चाहिँ शान्ता रानी परियारसँग फेरि जोडिनुपर्छ, दुईजनाले गाउनु पर्ला भनेर चाहिँ त्यो सोचाइ कसरी आयो?
यस्तो हुन्छ कि अडियो सुरुमा त अनेस्टली भन्नुपर्दा सुरुमा म एक्लै गाउनु पर्ला जस्तो लागेको थियो होइन, तर चाहिँ कस्तो भयो भने फेरि तिजको गीत भाइब्स हो हाम्रो एक्चुअलमा तिजकै भनेर त होइन, तर यो गीतको जुन डमी आयो नि त, डमी आइसकेपछि चाहिँ होइन यसलाई कसले न्याय देला कसले न्याय देला भनेर दिमागमा मेरो फर्स्टमा नै बहिनीको नाम कानमा घुस्यो कि म चाहिँ, किनकि हाम्रो मोडलिङमा पनि एकजना नभइकन दुईजना खेल्ने भन्ने कुरा भएको थियो कि, त्यो भएपछि चाहिँ अब मेरो भोकलमा एकजनालाई लिड गर्न लाउने, बहिनीको भोकलमा एकजनालाई लिड गर्न लाउने भन्ने जस्तो एउटा मेन्टालिटी चाहिँ रेडी भयो। अनि त्यो भएको कारणले गर्दा नि होइन म सिङ्गल चाहिँ नगाउने, हामी जे गर्छौँ डिभाइड, किन बहिनीको फेरि अहिले ट्रेडमार्क बजारमा ऊ पनि राम्रो छ, let's hope केही राम्रो होला, ट्रेडमार्क पनि हो नि त एउटा होइन, त्यो हिसाब मलाई अलिकता सपोर्ट भन्न खोजेको, म एकदमै विक बहिनी त्यो भन्न खोजेको पनि होइन कि म आफूमा खुबी नभइकन कता के गरौँ त्यो पनि होइन, तर यसो गर्दाखेरि यसो गरेर कोल्याप्स गरेर काम गर्दाखेरि राम्रो हुन्छ कि, किनकि अब आशा र भरोसा भनेको जहिले पनि राम्रो सोच्नु पनि पर्छ, राम्रो गर्नु पनि पर्छ।
कोल्याब गरेर काम गर्दा राम्रो होला भन्नुभयो।
त्यो हिसाबले गर्दाखेरि चाहिँ बहिनीलाई चुज गरेँ। सुरुमै मैले बहिनीलाई कल गरेको थिएँ र रेकर्डिङ पनि बहिनीसँगै गरेँ र रिलिज पनि आज भयो।
शान्ता रानीजी, तपाईँ निकै व्यस्त पनि हुनुहुन्छ होइन, यो तिजभरिमा कतिवटा गीत तपाईँको आवाजमा बजारमा आयो होला, हिसाब गर्नुभएको छ कि भ्याउनु भएको छैन?
मैले गाउन त धेरै नै गाएँ होइन, तर मैले हिसाब चाहिँ गरेको छैन।
है, कति जति आयो होला बजारमा?
बजारमा आएको त 15-20 वटा आइसक्यो होला।
यो वर्ष चाहिँ अलि कुनै गीत अलिक क्लिक नभएको हो कि जस्तो भएको हो?
हजुर, अहिले पछिल्लो समयमा त्यति गीतहरू क्लिक भएकै छैनन्। मैले मात्र गाएको मात्र नभएर नि अन्य कलाकारहरूको गीतहरू पनि त्यति धेरै क्लिक नभएको कि जस्तो फिल भइरहेछ मलाई पनि।
त्यत्रो गीतै तपाईँको गीत लगभग 10-11 करोडभन्दा बढी छ होइन भ्युजहरू।
हजुर हजुर हजुर।
यो नेपाली सङ्गीतको मार्केट पनि अलिक खस्किएको हो जस्तो लाग्छ तपाईँलाई, के छ?
अब नेपाली गीत सङ्गीतको मार्केट नै खस्किएको चाहिँ नभनौँ होइन।
अनि पछिल्लो समय गीतहरूले राम्रा दर्शक तान्न सकेका छैनन् नि, के कारणले छैन होला जस्तो लाग्छ?
हजुर। खोइ यो तिजको माहौल अलि नआएको भएर पनि हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। तिज आए जस्तो पनि लाग्दैन, तिजका गीतहरू पनि चल्दैन, खै के भएको यस्तो।
यो बारेमा के भन्ने अब यस्तो छ, एउटा चाहिँ अहिले पछिल्लो समयमा एआईको इम्प्याक्ट पनि हो जस्तो लाग्छ कहीँ कतै, नम्बर वान होइन।
त्यस्तै भइरहेछ।
अर्को कुरा चाहिँ बजारमा किन म फेरि आफू एउटा प्रड्युसर पनि भएको भएर हामीले पनि हेरिरहेको हुन्छौँ नि त होइन, कति राम्रो राम्रो कन्टेन्टहरू पनि अहिले चाहिँ जहाँ जुन एक्सपेक्टेसनमा एउटा प्रड्युसरले लगानी गरेको हुन्छ होइन, त्यो चाहिँ इभन कसैको पनि क्या योपालि चाहिँ अरे वाह भन्ने खालको त्यो भाइब्स नै छैन कि, एउटा चाहिँ त्यो पनि हुनसक्छ। अर्को कुरा चाहिँ अब युट्युब जुन हाम्रो चाहिँ यो सञ्जाल छ, यो संसार खै उसले नयाँ नयाँ रुल्सहरू, नयाँ नयाँ रेगुलेसनहरू, नयाँ नयाँ कुराहरू ल्याउन लागेको भएर पनि हुनसक्छ, I don't know होइन, उनीहरूको टर्म एन्ड कन्डिसन त्यो हामीलाई थाहा छैन, न त भने कुनै न कुनै त कनेक्ट हुनुपर्ने नि त होइन। अब अझ बाँकी पनि छ, तर बजारै तातेको जस्तो भाइब चाहिँ भएको छैन कि।
तर अझै आउन बाँकी छ, चल्लान्।
लास्ट इयर चाहिँ तपाईँको तिज आउ, अब तपाईँको हाम्रो कति नै छ, 2 विक्सै होला, अब 29 भाद्रको 29 गते तिज हो भने तिज आएको हो कि दसैँ आएको हो कि गीत नचल्या हो कि बजारले के खोज्या हो, हामी आफै नै छक्क परेका छौँ। आशा छ लाउरिनीलाई मस्ती दर्शकहरूले मन पराइदिनु हुनेछ। यसका अलावा पनि होइन, म त सदैव राम्रो सोच्ने मान्छे हो, साँच्ची भनेको है।
लगानी उठाउँछ भन्नेमा विश्वस्त हुनुहुन्छ?
म जहिले पनि सपना चाहिँ राम्रो देख्छु, पुरा नहुने हुने भन्ने कुरा, किनकि सबै सपनाहरू पुरा हुन्छन् भन्ने छैन, तर राम्रो चाहिँ देख्नुपर्छ कि सपना होइन, सपना नदेखेर त साकारै हुँदैन।
अब यहाँ एउटा कुरा गर्न मन लागेको मलाई, अब दुईजना गायिका हुनुहुन्छ होइन, दुईजना मोडल हुनुहुन्छ, आज मोडलले यो गीत गाउँदा कस्तो सुनिन्छ होला?
यो चाहिँ सही हो है।
कस्तो सुनिन्छ होला?
नराम्रो।
अनि उहाँले पनि राम्रो गाउनुहुन्छ।
होइन हुन्छ नि,
नै गाउँदैन।
म त्यस्तै हो,
उसले त राम्रो गाउँछ।
सुनौ न आज पहिला मोडलको आवाजबाट सुनौ, अनि त्यसपछि गायिकाहरूको आवाजबाट सुनौ, अनि दर्शकले त डिफरेन्ट छुट्याउनुहुन्छ।
होइन, तिमी गाउनु।
म ढलाउँ क्या।
ढल्नु पर्दैन,
म पछि पछि साथ दिन्छु नि त,
ल अनि तिमी गाउनु बरु, म पछि पछि दिन्छु।
हजुर स्वर आउँछ नि त। अनि
ल फेरि यस्तो नि त अब प्र्याक्टिसै छैन अनि यत्तिकै
ए लाउरे आयो अस्ति, लाउरिनीलाई मस्ती भन न, भइहाल्यो त होइन।
त्यति मात्रै भने हुन्छ।
गाउने त हो नि।
Just feel.
Please हजुर, म हजुरबाट सम्मान लिन्छु, यदि मबाट मिस्टेक भएमा माफी चाहन्छु।
अब उत्कृष्ट गायिका हुनुभएको छ होइन, घरको कुरामा जोड्दै थिएँ, कस्तो लाग्दो रहेछ यो आफूले निरन्तर एउटै क्षेत्रमा होइन अब योगदान पुर्याउँदै आउँदाखेरि यसरी एउटा ठुलो संस्थाले अवार्ड आयोजना गर्दै गर्दा आफूले अवार्ड हात थाप्दै गर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
मलाई त म यो सर्वोत्कृष्ट अवार्ड पाउने अझै हैसियत बनाएको छैन जस्तो लाग्थ्यो। तर यो भनेको मलाई चाहिँ एउटा एकदमै ठुलो जिम्मेवारी हो जस्तो लाग्छ होइन। अब आगामी दिनहरूमा अझै राम्रो गर्नुपर्छ, अझै जिम्मेवारी थपिएको छ जस्तो लागेको छ। र मैले सोचेको थिइनँ कि मैले सर्वोत्कृष्ट गायिकाको अवार्ड हातमा लिन्छु भनेर सोचेको पनि थिएन। तर अहिले चाहिँ मलाई सपना जस्तो लागिरहेछ, कस्तो कस्तो लागिरहेछ।
है, त्यो अवार्ड पाउने बित्तिकै हुन्छ नि सबैभन्दा पहिला के कुराको याद आउँदो रहेछ त्यसरी अवार्ड हात थाप्दै गर्दाखेरि होइन?
हजुर, मलाई चाहिँ विगतको दिनहरूमा मैले जुन सङ्घर्षहरू गरेको थिएँ नि, त्यो सङ्घर्ष गरेको दिनहरू चाहिँ याद आइरहेको थियो। मैले यसरी यसरी सङ्घर्ष गरेको थिएँ, म यो सोचले म काठमाडौँ आएको थिएँ भन्ने सोचाइहरू चाहिँ आइरहेको थियो।
सोचाइ चाहिँ त्यही थियो नि होइन, एउटा उत्कृष्ट सबैको अगाडि उत्कृष्ट बन्नु भनेको त त्यो त धेरै ठुलो कुरा हो नि त होइन। सबैभन्दा पहिलो कल कसलाई गर्नुभयो त्यसपछि? त्यो हुन्छ नि एउटा आफू एकदमै खुसी भएको बेलामा कल गरिन्छ नि, कसलाई गर्नुभयो होला?
म त बिर्सेँ कसलाई गरेँ त्यो।
खुलाउन मिल्ने हो र कि खुलाउन नमिल्ने खाले कोही हुनुहुन्छ?
म फेरि अलिक कस्तो टाइपको मान्छे छु भने मैले गरेको सफलताहरू झ्याप्पै त्यो एकदमै अरूलाई म यस्तो भइहालेँ नि भनेर त्यो सुनाउने ह्याबिटै छैन खासै। जो जसले थाहा पाउनुहुन्छ अनि उहाँहरूले फोन गर्नुहुन्छ।
ए पछि फोनै गर्नु भएन?
मैले त्यस्तो स्पेसली मैले अवार्ड पाएँ भने चाहिँ कसैलाई पनि फोन गरेन।
ए जे होस्, ढले ढलेबाट पछाडि फर्केर हेर्नु परेको छैन
मलाई चाहिँ अझै जिम्मेवारी थपिएको जस्तो अनि आफूले एउटा त्यो एकदमै भारी बोकेको जस्तो फिल भयो कि मलाई फेरि।
है। जे होस्, तपाईँले ढले ढलेबाट पछाडि फर्केर हेर्नु परेको छैन आफूलाई होइन।
हजुर हजुर, अहिलेसम्म हजुर हजुर हजुर।
यही बिचमा एउटा प्रश्न सोध्छु होइन, सहज लाग्छ भने मलाई उत्तर दिनु, लाग्दैन भने ठिकै छ भन्दा पनि हुन्छ। प्रत्येक वर्ष तपाईँको तिजमा खेम सेन्चुरीसँग सहकार्य हुँदै आएको थियो होइन, अघिल्लो वर्ष नि भयो, त्योभन्दा अघिल्लो वर्ष ढले ढले व्यापक भइहाल्यो। यो वर्ष हामीले खेम सेन्चुरीसँग शान्ता रानी परियारको सहकार्य देख्न नपाएको कि अब आउँदैछ कि के हुँदैछ?
मेरो अफिसियल गीत चाहिँ मेरो ढले ढले पछि आएको छैन होइन, पोहोर साल पनि मैले गरेको होइन। अनि
तर धेरै गीतमा पोहोर साल उहाँको
मैले भोकल हालेको गीतहरू चाहिँ जे होस् राम्रै भएको थियो पोहोर साल पनि। र अहिले चाहिँ हाम्रो ढले ढले टिमको अर्को गीत आउँदैछ, खेम दाईकै सिर्जनामा रहेको, नेत्र दाईकै सिर्जनामा रहेको त्यो गीत चाहिँ आउँदैछ, कालीकोटे दाई आउँदैछ।
ए तिजकै ए आउँदैछ।
हजुर, त्यो चाहिँ मेरो अफिसियल च्यानलबाट आउँदैन, नेत्र अर्याल दाईको च्यानलबाट आउँदैछ।
तर धेरै दर्शक श्रोतामा चाहिँ के पर्दो रहेछ भने अब तिज नजिकिँदैछ अनि त्यो दुईजनाको त्यो नआइसकेपछि चाहिँ यो दुईजना बिचमा के भएछ कि भन्ने त्यो दर्शक श्रोताको आकलनलाई मैले यहाँ ठ्याक्क सोधिहालेको।
होइन, त्यस्तो होइन, मैले खेम दाईसँग गीतहरू पनि धेरै गाइराखेको छु, मैले अफिसियल गीतहरू ननिकाले पनि।
ए
अनि यसपालि चाहिँ अब हाम्रो ढले ढले टिमको त्यो गीतमा चाहिँ हामीले हाम्रो पल्सा सरको चाहिँ सुटिङ भएको भएर उहाँलाई चाहिँ हामी समावेश गर्न सकेनौँ, तर अरू टिम चाहिँ पुरानै टिमले चाहिँ गरेको छौँ।
ए
त्यो गीत चाहिँ छिटै आउँदैछ, तर मेरो आफ्नै अफिसियल च्यानलबाट नभएर नेत्र अर्याल दाईको च्यानलबाट आउँदैछ।
हवस् है, अब ठिक छ, म फेरि यता लाउरेनीलाई मस्तीतिर फर्किन्छु, यता मोडलहरूसँग जोडिन चाहन्छु। सुटिङका केही रमाइला किस्साहरू सुनौँ न, तपाईँहरूको त झन् त्यो एकदमै जमेको जोडीको होइन, के के हुँदो रहेछ आज विजय सर नभएको बेलामा त्यो एकदम त्यो जोडीहरूको चाहिँ के के हुँदो रहेछ त्यो कुरा खोलौँ न आज।
कस्तो मतलब?
होइन, रमाइलो किस्सा के के भयो सुटिङमा आज विजय सर साइडमा नहुँदै गर्दाखेरि पनि के के हुँदो रहेछ हामी सुनौँ न,
रमाइलो सुटिङमा त रमाइलो त सधैँ रमाइलो हुन्छ, तर त्यो दिनमा चाहिँ छुट्टै नै रमाइलो भएको थियो।
के के रमाइलो भएको थियो?
है गीत गाउने, उहाँले गीत गाउनुभयो, हाम्रो विजय भेनाले पनि गीत गाउनुभयो मजाले।
भेनाले तपाईँ जहिले पनि भेना भेना भन्नुहुन्छ, दिदी चाहिँ चिनाउनुहुन्न क्या?
अरू त के भनौँ दिदी, यस्तो भेना पहिलाको इन्टरभ्यूमा नि भनिसकेको त किन भेना भन्यो भनेर फेरि भन्नु त पर्दैन होला नि।
भेना भेना भन्नुहुन्छ, दिदी चिनाउनुहुन्न। अन्त चिनाइदिए हुन्थ्यो भन्ने दर्शकको त कमेन्ट मैले देखिरहेको थिएँ क्या, भेना भेना भन्ने दिदी चाहिँ को रहेछ त भन्ने हुन्थ्यो नि त।
त्यो छिटै चिनाइदिन्छु म, त्यसो भए म छिटै चिनाइदिन्छु।
सरप्राइज होइन।
सरप्राइज
ए कोही छ नजिक तपाईँकै वरिपरिको मान्छे कोही हो र?
त्यो त्यति बेला थाहा हुन्छ।
सरप्राइज हो।
त्यति बेला थाहा हुन्छ।
अरू चाहिँ के के हुँदो रहेछ जस्तो सुटिङ गर्दै गर्दाखेरि होइन, नाच्नुपर्छ यता झन् छमछमी नाच्नु भएको छ तपाईँहरू होइन, कतिको गाह्रो हुन्छ नि त्यो नाच्न सुटिङ गर्दै गर्दाखेरिको
नाच्न गाह्रो त ठिकै गाह्रो लाग्छ, तर बरु सिक्वेन्स गर्नुभन्दा चाहिँ मलाई चाहिँ नाच्न नै मनपर्छ।
है?
हजुर, त्यो भएर त्यो जति नाचे पनि त्यो त्यति गाह्रो भन्ने चाहिँ लाग्दैन, तर सकेपछि घर गइसकेपछि चाहिँ निन्द्रा चाहिँ मिठो निन्द्रा लाउँछ।
तपाईँलाई कतिको सहज भयो सुटिङ गर्नु?
सुटिङ गर्न त एकदमै सहजै भयो, किन भन्दाखेरि अब दुईजना आर्टिस्ट भन्ने बित्तिकै कतिपय चाहिँ हाम्रो दिमागमा यस्तो आउँछ कि डान्स गर्ने सङ भएपछि मसँग जो चाहिँ अर्को आर्टिस्ट हुनुहुन्छ उहाँले गर्न सक्नुहुन्छ कि हुन्न भन्ने थियो। तर मलाई चाहिँ इन्फर्मेसन आएको थियो सन्जना छ भनेर होइन, अनि त्यो भएपछि ढुक्कै थिएँ म, किन भन्दाखेरि हाम्रो डुओ चाहिँ चल्छ पनि, मजाले जम्छ पनि, गर्न पनि सक्छौँ भनेर। अनि रमाइलो पाटो भनेको चाहिँ यस्तो हो, अहिलेसम्म मैले धेरैचोटि कल्चरल टाइपको मात्रै डान्स गरिरहेको छु, लोकदोहोरी प्याटर्न पनि गरेको छु, गरेको छैन भन्न मिल्दैन। तर मोस्ट अफ the मेरो जति पनि दर्शकहरू हुनुहुन्छ अहिले जुन यो गीत आएको छ नि लाउरेनीलाई म, त्यस्तो यो जर्नलको सङमा चाहिँ मलाई देख्नु भएको थिएन। त्यो कुराले गर्दा चाहिँ मलाई अलिकति फिडब्याकहरू सुन्न मन लागिरहेछ, रमाइलो पनि फिल भइरहेछ। अनि जस्तै अब मैले आफ्नो जति म भर्सटाइल डान्सर छु त्यति म भर्सटाइल अझै छु ल भनेर देखाउने मौका पनि पाएको छु दर्शकको सामु, किनभने कौडा सालेजो झ्याउरे मात्रै गरिरहेको हुँदाखेरि अलिकति डिफ्रेन्ट फर्म गर्दा एकदम रमाइलो भयो। अब सुटिङको क्रममा त त्यही हो, अब विजय दाईले पनि एकदमै रमाइलो गराउनुहुन्छ, कतिलाई पनि थाहा छ होइन, हामी सुटिङको टिमहरूलाई धेरै जस्तो थाहा छ दाइले एकदमै गीत गाएर हुन्छ कि।
दाइले
अब इभन दाइले गीत गाउनु भएको थियो, म जज बसिरहेको थिएँ अनि जज गर्ने त्यसरी रमाइलो रमाइलो पार्ट भइरहेको थियो। अझै एउटा पार्टमा फुलवाला, फुल होइन के अरे बलुन के थियो अरे, बबलवाला फाल्ने सिक्वेन्सहरूमा पनि एकदमै रमाइलो भइरहेको थियो।
बबल।
जे होस् सुटिङ गर्दाखेरि चाहिँ हामीले कस्तो लाग्छ भन्दाखेरि चाहिँ कामै भन्दाखेरि पनि मेरो यो चाहिँ ऊ के भन्छ ठ्याक्क भन्न आएन, जिम्मेवारी हो।
जिम्मेवारी
अनि हामीले चाहिँ राम्रोसँग गर्नुपर्छ है हामी, किन भन्दा हाम्रो जीवन भनेको नै हामीले त पुरै हाम्रो दर्शकहरूलाई समर्पित गरेको हुन्छ नि त, उहाँहरूको लागि भनेर हामीले गर्नुपर्ने हुन्छ नि त राम्रो हिसाबले। अनि त्यही भएर त्यो हुन्छ नि त्यो गाह्रो भन्ने कुरा चाहिँ कहिले पनि हुँदैन र भएन पनि। झन् स्पेसली यो सङमा त म एकदमै कहिले होला सुट र कहिले गरौँला भएको थियो, सँगै different looks, different style, different अब त्यो साडीहरू अलिकति हामीले डिफ्रेन्ट लुक्सहरू ट्राई गरेको थियौँ यो सङमा चाहिँ, त्यो एकदमै रमाइलो नै भयो।
है। अब यता तपाईँलाई चाहिँ यो गीतका प्रतिक्रियाहरू चाहिँ कस्ता आउलान् जस्तो लाग्छ तपाईँलाई? अब यसो शब्दहरूमा केलाउँदै गएर चाहिँ भोलि प्रतिक्रिया आउने हुन् होइन, त्यो प्रतिक्रियासँग अलिकति डर छ कि छैन?
होइन, यस्तो हो, अब सुरुमै आफूले हुन्छ नि त अडियो, किनकि हामी अडियो पहिला गीत रेकर्ड गरेपछि बल्ल भिडियो बन्ने हो नि त होइन। भिडियोमै हामीले सुनिसकेपछि शब्दहरू होइन, पैसाको छैन केही कमी लाउरेका श्रीमती हामी होइन, अनि बजारमा 3 तले घर छ बेचेमा 10 करोड पर्छ होइन, अनि जीवनसाथी पाएको छु दामी, अनि भएको छ त्यसले गर्दा मेरो जिन्दगानी चाहिँ एकदम वाउ अनि चिल एन्ड सो मस्ती त सिम्पलै छ नि त। त्यसमा त यसमा तपाईँलाई अब सोच्ने मान्छेले अब के के नै सोच्छन्। अब लाउरे आयो अस्ति, जस्तो इक्जाम्पलको लागि मेरो मन परेको प्रिय मान्छे, चाहे मेरो फियन्से होस्, चाहे मेरो चाहिँ इक्जाम्पललाई मेरो हस्बेन्डै होस्, ल इक्जाम्पललाई मेरो सिङ्गापुर अथवा युकेको कुनै कतैबाट मेरो श्रीमान आउनुभयो अरे, जस्ट फिल त हो नि एउटा सर्जकले त्यो बारेमा। लाउरे आयो अस्ति, त्यो मेरो लाउरे आएपछि म मस्ती भएको हो। मस्ती भन्ने बित्तिकैमा चाहिँ अब हुन्छ नि त राम्रो लुगा लगाउन पाएन मस्ती, आफूले मान्छेले ह्याप्पी हर्मोन सुन्छ न, सुन्नु न मैले भन्दैछु क्या, जस्तो हामीले सपिङ गर्न पायो भने ह्याप्पी हर्मोनहरू डेभलप हुन्छ अरे कि हामीले भन्छ नि त।
तर मस्ती गर्ने भन्ने कुरालाई चाहिँ अलिकति अर्को हेर्ने दृष्टिकोण छ नि त।
जस्तो राम्रो लुगा लगाउन पायो भने खुसी, त्यो पनि खुसी हुनुलाई मस्ती नै भनिन्छ। राम्रो खान पायो मस्ती, घुम्न पायो मस्ती होइन। आफ्नो मेन चाहिँ आफ्नो मन परेको मान्छेलाई देख्ने बित्तिकै मान्छे यसै चिल एन्ड फिल हो कि, त्यो भएपछि अटोमेटिकली मस्तीमै गयो कि। लाउरे आयो, मेरो मन परेको मान्छे आज आयो, अनि सो त्यो कारणले गर्दा म मस्ती भएँ। सो यति नै हो कि। अब यति कुरालाई दर्शक श्रोताहरूले अब बङ्ग्याएर यसै गर्नुहुन्छ त्यसै गर्नुहुन्छ, त्यो त हाम्रो त बसको कुरा भएन। हाम्रो म लगायत आज मैले स्पेसल्ली सुरेश राणा मगर र विजय पुन भाइलाई चाहिँ मिस गरेको छु अझ, किनकि सर्जक सुरेश राणा मगर भएको भए अझ धेरै क्ल्यारिफाई हुन्थ्यो होइन। किनकि शब्द उहाँले एउटा सर्जकले शब्द सृजना गर्ने बेलामा कुन सोचेर के कन्टेस्टमा कसरी बनाएको हुन्छ भनेको अझ धेरै चाहिँ सङ्गीतकारलाई थाहा हुन्छ यो बारेमा। तर स्पेसल हाम्रो विजय पुन भाइको नै अझ एकदमै इम्पोर्टेन्ट काम होइन। भाइ भएको भए यो सुजिङ यो आजको जुन यो अझ रमाइलो हुन्थ्यो हाम्रो होइन।
हो।
दुवैजना भाइहरूलाई मैले एकदमै प्रिय भाइहरू, अहिलेसम्म मलाई फापेको पनि छ, सिरियसली भनेको होइन। विजय पुन मगर नै मलाई फापेको छ, युके बस्ने दाइलाई साँच्चै नै माया गरिदिनु भयो। त्यस पछाडि हाम्रो यो प्रोजेक्ट हो। विजय पुन भाइसँग चाहिँ मेरो थर्ड हो। पहिला चाहिँ जुन तारा पनि असाध्यै मन पराइदिनु भएको थियो। Let's hope हेरौँ होइन। अब टाइटलको कुरा त अब हामीले भनिहाल्यौँ, लाउरे आयो अस्ति लाउरेनीलाई मस्ती, यति नै हो। यसमा मैले अरू केही इस्यु छ जस्तो लाग्दैन। अब बाँकी हाम्रो कामलाई चाहिँ यसलाई मूल्याङ्कन गर्ने काम चाहिँ सबै प्रिय दर्शक श्रोताहरूको हातमा।
है। अब शान्ता रानीजीलाई एउटा प्रश्न गर्छु म।
हस्, thank you.
एउटा टेलिभिजन अन्तर्वार्तामा बोलेका कुरालाई लिएर धेरैले एट्याक गरिरहेछन् तपाईँलाई होइन, अहिले पछिल्लो समय। त्यो कुन सिनारीमा बोल्नु भएको थियो होइन, त्यो कन्टेक्स्ट के थियो? जस्तो अब तपाईँले चिन्दै नचिनेर म चिन्दिनँ भन्नुभएको हो कि अथवा त्यो के सिनारियो थियो, क्लियरिफाई नै गरिदिउँ दर्शकलाई पनि होइन। तपाईँलाई धेरै वार पनि भइरहेको जस्तो लाग्छ मलाई यो विषयलाई लिएर।
अब कस्तो भने एक त अब एउटा कलाकारलाई इन्टरभ्यूमा बोलाइसकेपछि राजनीतिक कुराहरू सोध्नु राम्रो हो जस्तो लाग्दैन मलाई होइन। कतिपय कुराहरू म मिस्टेकले बोलेँ होला होइन, अब कतिपय कुराहरू थाहा नभएर बोलेँ होला, कतिपय जानेर बोलेँ होला, कतिपय नजानेर बोलेँ होला। र त्यसमा त्यो इन्टरभ्यूमा चाहिँ मेरो चाहिँ कसैलाई पनि अपमान गरौँ, कसैलाई पनि नचिनाउँ भन्ने त्यो इन्टेन्सन चाहिँ मेरो थिएन। कहिलेकाहीँ बोल्दै जाँदा अब त्यस्तो हुँदो रहेछ। अब त्यस्तो कुराहरूमा चाहिँ बोल्दा अलिकति आफूलाई सुधार्ने छु भन्ने चाहिँ मैले फिल गरेको छु।
फ्लोमा निक्लिहाल्यो क्या त्यतिखेर।
हजुर, एकदम एकदम त्यो एकदमै त्यो भने नि मैले कति बेला चाहिँ त्यसो हुँदो रहेछ, भयो मलाई पनि। धेरै नराम्रो कमेन्ट्सहरू पनि आएको थियो अरे। मैले चाहिँ कमेन्ट हेर्दिनँ फेरि। अब मैले कमेन्टहरू चाहिँ हेर्दिनँ होइन। अब त्यो मिस्टेक त भइहाल्यो, आफूले गल्ती त गरिहाल्यो। अब सबैले हामीलाई फेरि राम्रो भन्नुहुन्छ भन्ने छैन नि त, सबैलाई शान्ता रानी परियार मनपर्छ भन्ने छैन, कसैलाई त मन नपर्न पनि पायो होइन।
सबैलाई मनपर्छ नि त्यत्रो गीत हेर्नु त, करोडौँ करोड भ्यू छ तपाईँको गीतमा।
अब हुन त गल्ती नगरी फेरि आफू सुध्रिने मौका पाइँदैन होइन। अब कतिपय ठाउँमा हामी गल्ती गरिन्छ, फेरि आफू सुध्रिँदै गइन्छ, त्यसले चाहिँ अलिकति अझै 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 बलियो बनाउँदै जान्छ जस्तो लाग्छ मलाई। अब कलाकार भइसकेपछि मिस्टेकै हुनु हुँदैन, गल्ती नै गर्नु हुँदैन भन्ने चाहिँ छैन। कहिलेकाहीँ अब एउटा हामी नर्मल बोले जस्तो हुँदैन, एउटा क्यामेराको अगाडि बोल्दा कहिलेकाहीँ आफूले जानिराखेको कुराहरू पनि झ्याप्प दिमागमा आइदिँदैन, मिस्टेकली हुन्छ, मिस्टेक बोलिन्छ होइन। मेरो पनि त्यही भएको, तर मैले कुनै पनि नेतालाई अपमान गर्न खोजेको पनि होइन। उहाँहरू सबैलाई मेरो सम्मान छ होइन। उहाँहरूलाई म चिन्दैन, मैले उहाँहरूलाई चिनेर के हुन्छ र भन्ने त्यो इन्टेन्सनले चाहिँ मैले भनेको होइन। अलिकति मेरो त्यो बोलीको लवज अलिकति रुखोपन आयो होला त्यसमा होइन। तर म त्यो स्वभावको मान्छे चाहिँ होइन। त कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ कि मान्छे त्यो स्वभावकै होइन कि म त्यसरी बोल्ने, तर त्यति बेला के भयो भयो म छक्क परेको भने त्यस्तो भयो। अब त्यही हो, त्यो कुरालाई चाहिँ सघाइदिउँ र सकेसम्म चाहिँ एउटा कलाकारले बोलाइसकेपछि गीत सङ्गीतभित्रकै कुराहरू गर्नुभयो भने राम्रो। अब त्यहाँनिर लगेर मलाई मजाले चिप्लाइदिनु भयो।
तपाईँ पनि चिप्लिनु भयो राम्रैसँग।
अनि म राम्रैसँग चिप्लाएँ। त्यो कुराले मलाई दिमागमा यति कतिसम्म हान्यो नि त मलाई त्यो कुराले दिमागमा, आमामामा
त्यो तपाईँ त खासै कन्ट्रोभर्सीमा पर्नु पनि भएको थिएन होइन, सम्भवतः पहिलो कन्ट्रोभर्सी नै होला लगभग यति यो भास्ट लेभलमा।
पढेको थिएन। त्यति बेला फेरि म त्यो इन्टरभ्यूमा म गएको, म अलिकति तनावमै गइरहेको थिएँ क्या।
ए
ठ्याक्कै त्यो इन्टरभ्यूमा जाने बेलामा म मेकअप गर्दै थिएँ, अनि एउटा त्यस्तै त्यस्तै एउटा कुराले गर्दाखेरि मलाई एकदमै तनाव भइरहेको थियो कि म रुँदै मेकअप गरेर गएको थिएँ इन्टरभ्यूमा त उता।
ए
अनि अब कलाकारको जिन्दगी कस्तो के है, अब यता इन्टरभ्यूमा जान थालेछ, मेकअप गरिरहेछ, अनि एउटा त्यस्तै त्यस्तै घटना परिदियो होइन। अनि म मेकअप गर्दै रुइरहेको थिएँ कि, अनि मैले यो मोबाइल त लिएर गएको थिइनँ त्यहाँ, त्यो इन्टरभ्यूमा जाँदा ब्यागमा हेर्दा मोबाइलै थिएन मेरो। अनि त्यस्तै गइरहेको थिएँ। अनि त्यहाँ गएर बोल्दाखेरि एक त म अलिकति तनावमा पनि गएको थिएँ, अनि अब त्यही त हो, राम्रो कुराहरू पनि बोलेको थियो होला, त्यसलाई कता कता लुकाइदिनु भएछ।
जस तपाईँले बोलेका राम्रा कुरा आएनन्, नराम्रा कुरालाई
अनि जहाँनिर म मिस्टेक गरिरहेको छु त्यसलाई त पुरा सबजनाले ए तेरि किसिम किसिम
योमा
अनि त्यस्तो भयो। तर केही छैन, त्यो कुरा पनि मैले नेगेटिभ पोजिटिभ दुवै तरिकाले लिएर आउँछु, किनकि मैले समग्र नेताहरूलाई मैले गाली गरेको पनि थिएन, नराम्रो भनेको पनि थिएन। कहिलेकाहीँ मिस्टेक हुन्छ क्या।
यसलाई दर्शकले बुझिदिनु पर्यो
फर्गिभ फर्गिभ।
हजुर,
हजुर हजुर।
होइन।
दर्शकले बुझिदिनु पर्यो। अनि त्यो कुरालाई लिएर अनि मेरो सिङ्गो करियरलाई असर गर्ने गरी चाहिँ मलाई त्यो ट्याग दिनु भएन होइन। मलाई त्यो इन्टरभ्यू हेरिसकेपछि मलाई धेरैले घमण्डी पनि भन्नुभयो क्या होइन।
हो,
त्यो मेरो त स्वभावै छैन त्यस्तो त, म त यति यति साधारण मान्छे हो, म यति सिम्पल मान्छे हो भनेपछि भन्ने मसँग सङ्गत गरेको मान्छेले मात्रै थाहा पाउँछ होइन।
तपाईँलाई त्यो ट्याग चाहिँ लाग्यो।
मलाई मेरो यो गीत चल्यो भने अहमता पनि कहिले भएन, मैले गाएको गीतको भ्युज यति गयो भन्ने त्यो अहमता पनि कहिले भएन। मलाई यो महिनामा 27-28 प्रोग्राम गर्ने गायिका भन्ने त्यो मलाई त्यो घमण्ड पनि कहिले भएन। तर म त्यो एकदमै त्यो टाइपको गायिका चाहिँ होइन। कहिलेकाहीँ मिस्टेक हुन्छ, मबाट नि मिस्टेक भएको होला। अनि त्यो कुराहरूलाई लिएर चाहिँ मलाई मेरो के भन्छ, मेरो करियरलाई नै ट्याग लगाएर चाहिँ नराम्रो चाहिँ नभनिदिनु होला भन्न चाहन्छु।
है। अब लाउरेनीलाई मस्तीतिरै फर्क्यौँ, अब अन्तिम अन्तिममा पनि छौँ हामी होइन, के भन्नुहुन्छ हेरेर बस्नुहुने दर्शकहरूलाई?
हजुर, यस्तो छ, अब सर्वप्रथम त आर्टिस्ट मिडिया लगायत सबै यहाँ जो जो जुन जुन सेक्टरबाट आउनु भएको छ, हाम्रो कुरा राख्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद होइन। कहिलेकाहीँ चाहिँ अघि नै हामीले धेरै कुरा भनिहाल्यौँ होइन, भन्दा गर्दा कहिलेकाहीँ चाहिँ हामीले जे भन्न खोजेको त्यो कुराहरू सत्य नहुन पनि सक्छन्, मिलाएर बुझिदिनु होला होइन। सो हाम्रो लाउरेनीलाई मस्तीको टिम छौँ हामी, सबैजनालाई चाहिँ माया गरिदिनु होला। र यो लाउरेनीलाई मस्ती शान्ति श्रेष्ठ मगर युट्युब च्यानलमा SHANTI confuse हुनुहुन्छ त्यो एउटा स्पेलिङ सहित भन्दै गयो, SHRWS Shresth MAGR Magar, Shanti Shrestha Magar YouTube च्यानलमा आइसकेको छ। सो सबैजना त्यहाँ गएर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। र हामी सबैजनाको काम हो त्यो, र हामीले गरेको हामीले त काम गऱ्यौँ, अब हाम्रो कामलाई चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने बेला चाहिँ आएको छ। सो जस्तो लाग्छ राम्रै भन्नुपर्छ, हामी चाहिँ कस्तो पनि सबैले राम्रै भन्नुपर्छ भन्ने पनि छैन कि होइन, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तो क्रिया प्रतिक्रिया दिनु होला, किनकि यसले गर्दाखेरि जस्तो हामी यो मात्रै अन्त्य त होइन नि त होइन, हामी फेरि आगामी दिनमा अरू प्रोजेक्टहरू पनि गर्छौँ, त्यसलाई सजिलो हुन्छ। त्यही भएर तपाईँहरूलाई हाम्रो काम कस्तो लाग्छ मजाले हेर्नु होला, हेरिसकेपछि चाहिँ राम्रो नराम्रो जे जस्तो लाग्छ क्रिया प्रतिक्रिया दिन नबिर्सिनु होला। धेरै धेरै धन्यवाद।
केही छ भन्न यता?
अब सबै दिदीले भनिसक्नु भयो।
दिदीले भनिसक्नुभयो।
ल जाँदा जाँदै अघि तपाईँले गाउनुभयो, अब शान्ता रानीबाट यो आवाज सुन्दै अनि छुट्टीमा
हामी थप्छौँ अब। के छ, उस्की र रम बोकी आउँछन्, मलाई नि थोरै चखाउँछन्।
के अरे कुन कुन शब्द गाउँ?
ल जा
मैले अघि बहिनीले भने जस्तो प्र्याक्टिसै छैन है, रेकर्ड गरिसकेपछि पनि मैले गीत सुनेको पनि छैन, अघि मात्रै सुनेको। म ट्राई गर्छु, दिदीले गाए जस्तो राम्रो चाहिँ नहोला।
छोपिदिन्छु।
लाउरेनीलाई मस्ती मै लाउरेनीलाई मस्ती। Thank you so much, सबैले माया गरिदिनु होला यो गीतलाई भन्न चाहेँ।
हस्, छिट्टै करोड क्लबमा पुगेको केक खान पाइयोस् हामीले पनि, धेरै धेरै शुभकामना।
हस्, thank you very much, धेरै धेरै धन्यवाद यहाँहरूलाई।